यो गोसाइथान मन्दिर।
हामी जङ्गलमा।
जङ्गल माथि के रहेछ?
मान्छे।
मान्छेहरू मात्र हो, मन्दिर छैन?
छ।
हेलो नमस्ते नमस्कार सबैजनालाई, धेरै लामो समयपछि ब्याक एगेन यहाँहरू समक्ष यो छोटो छोटो एकदमै अर्ग्यानिक भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियो के सम्बन्धी थोरै थोरै हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ भने हामी चाहिँ
टक्क लगाएर हामी चाहिँ टक्क लगाएर भन न,
कहाँ जाँदैछौँ ल?
टक्क लगाएर चाहिँ हामी चाहिँ गोकर्ण मन्दिर अथवा के भाङ तान्न जान है साथीहरू, भाङ भाङ
भिजिट बाङ। वाउ,
शिवरात्रिमा आगो बाल्दै शिवको धुरीमा।
ल हेर्नुहोस् त, उहाँ चाहिँ एकदमै रेडी अवस्थामा हामी देख्न सक्छौँ ब्याग।
ब्याग साइड देखाउनु,
वाउ, के साह्रो बब्बाल तरिकाको यो चाहिँ होन्दो रहेछ त नि।
यो त हो भयो त,
चाबी छ?
चाबी छ
ए सिर्के, सिर्के मान्छे सानो सानो फिर्के।
सिर्के। टक्क लगाएर हामी चाहिँ भाङ तान्ने
ल हामी चाहिँ अब यहाँबाट निस्किन
आँटेको।
आँटेको। ल हामी अब पुगेर के गर्छौँ भेट्छौँ है साथीहरू। या ल है साथीहरू, हामी चाहिँ यो उकालो बाटो हिँड्दै हिँड्दै यहाँ आइपुगेका छौँ। यतातिर चाहिँ सल्लाहघारी एकदमै रुखहरू चाहिँ देख्न सक्छौँ भने अब चाहिँ यो गोसाइथान, यो ठाउँको नाम चाहिँ गोसाइथान हो। पुग्नको लागि अझै टाइम लाग्छ अरे, त्यस्तै 6-7 मिनट। अनि त्यही हो, यहाँनिर देख्न सक्नुहुनेछ पुल भर्खरै एकदमै बवाल तरिकाले निर्माण चाहिँ सम्पन्न नभएको, तर निर्माण कार्य चाहिँ एकदमै अन्तिम चरणमा पुगेको यो के हो। विभिन्न मूर्तिहरू पनि हामी देख्न सक्छौँ गाइजहरू। सो त्यही हो, अब यहाँबाट त्यस्तै 5-6 मिनट जति लाग्छ अरे, निर्माण कार्य चाहिँ बवाल तरिकाले हुँदै रहेछ। आम्बो ल है ल, अब पुगौँ न त होइन।
गोसाइथान।
यो ठाउँको नाम चाहिँ गोसाइथान रे क्या। जस्तै त्यो के भन्छ गोसाइकुण्ड मेलामा चाहिँ यता मेला लाग्छ नि त, ठुलो मेला लाग्छ। अनि हामी चाहिँ आएका थिएनौँ योभन्दा अगाडि, फर्स्ट टाइम भएको कारणले गर्दा यहाँ चाहिँ सिँढीहरू पनि बब्बाल तरिकाले कतिसम्म हो कुन्नी होइन बनाएको चाहिँ रहेछ। एकदमै बब्बाल लाग्यो। एकदमै सुनसान सुनसान नै छ यार, चराको चिरबिरी आवाज, एकदमै प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो गोसाइथान मन्दिर परिसरमा चाहिँ हामी लगभग लगभग आइपुग्यौँ है साथीहरू। तपाईँ चाहिँ हामीसँगै घुम्नुहुनेछ आज चाहिँ। यो चाहिँ प्रवेशद्वार, यहाँ लेखिएको छ के के होइन, गोसाइथान, यो वैदिक शैविक सनातन सत्य के के नपढौँ यार यसो होइन। हाम्रो हामी चाहिँ फर्स्ट टाइम हो। तपाईँ आउनु भएको थियो त योभन्दा अगाडि? म चाहिँ फर्स्ट टाइम के
न ए साँच्ची आएको थियो एकचोटि,
आउनु भएको थिएन। कहिले? यता हेर्नु न, यो भ्लग हो कि हाम्रो युट्युब च्यानलको लागि।
3 वर्ष अगाडि, 3 वर्ष अगाडि हो।
3 वर्ष अगाडि कस्तो थियो? यस्तै संरचनाहरू थियो कि?
यहाँ जाउँ न, यहाँ जाउँ, यहाँ जाउँ न, यहाँ जाउँ।
हाहा, चप्पल त फुकाल्नुपर्छ होला होइन। ल अगाडि चाहिँ हामी यस्तो देख्न सक्छौँ है साथीहरू, बब्बाल तरिकाको यता तोरी पनि रहेछ, के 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 लगाउनु भएको रहेछ होइन। यता चाहिँ यस्तो संरचनाहरू गोसाइथान यो मन्दिरको दृश्य हामी हेरिरहेका छौँ। यो भित्र गइदिउँ न त होइन?
गइदिउँ।
होइन हो र, म जान्छु ल।
यहाँ जाउँ।
वा, के हो शिवको शिवलिङ्ग हो यो?
शिवलिङ्ग।
आम्बो बब्बाल तरिकाले अन्तिमसम्म हेर्नु होला है साथीहरू, हेर्नु होला है साथीहरू होइन। यो गोसाइथान मन्दिरको प्रवेश गेट नजिकै रहेको यो शिवलिङ्गहरू चाहिँ हामी यसरी देख्न सक्छौँ। यहाँ चाहिँ के भन्छ त्यसलाई, अब पूजा गरेर फर्किने भिडहरू चाहिँ हामीले यो तलतिर चाहिँ भेटेका थियौँ। यसको चाहिँ टिका पनि लगाइदिउँ न त होइन। ल सरङरङ यो तरिकाले एक चरण घुम्दिउँ। यस्तै छ साथीहरू होइन। अब चाहिँ हामी यो प्रवेश गेटभन्दा माथि लाग्दैछौँ। के के छ त तपाईँले देख्न सक्नुहुनेछ, हेर्नु होला है साथीहरू। ल दाइ लागौँ न त होइन।
जाने हो र।
यस्तो बबाल दृश्यहरू जुन चाहिँ एउटा भगवान्प्रतिको आस्था गोसाइथानमा
घन्टी बज्छ घन्टी।
चाहिँ हामी आएका छौँ। तपाईँले उ गर्नु त, म यहाँबाट क्याच गर्छु।
ल
घन्टी त बज्यो त अनि यार।
घन्टी बज्छ नि त।
ल ल यस्तो रहेछ है त्रिशूलहरू पनि। आम्बो दाजु, अनि यसमा चाहिँ गोसाइथान मेला लाग्छ नि होइन, के हुन्छ खासमा यहाँ?
गोसाइथानमा के हुन्छ अब खोइ थाहा भएन।
मतलब के को लागि यहाँ गोसाइथानमा अब मान्छेहरू होइन के के झाँक्री साक्री के के भन्थ्यो त अनि?
आउँछ त नि यहाँनिर यसो नाच्न आउँछ नि।
नाच्न झाँक्रीहरू होला होइन, भोन्बो। हा ल है साथीहरू, एकदमै पुरानो संरचनाहरू, मन्दिर, यो जुन मूर्तिहरू पनि देख्न सक्छौँ। अनि योभन्दा माथि पनि डाँडै डाँडा रहेछ, कतिसम्म डाँडा त्यो चाहिँ थाहा भएन, हामी चाहिँ लाग्छौँ साथीहरू।
गइदिउँ नि
तर योभन्दा अगाडि चाहिँ सो त्यही हो, एक चरण यतातिर घुमौँ। सरङ रङ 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 रङ, वा वा हो, मन्दिर दर्शनको लागि हामी आइरहेका छौँ।
भित्र गइदिने
के गर्ने त अनि
जुत्ता खोल्नु।
होइन, भित्र चाहिँ हामी एकछिनपछि लाग्छौँ साथीहरू। तर फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम भएको कारणले गर्दा यसको बाहिरी रूप कस्तो छ होइन, त्यसैमा चाहिँ म एकदमै अलि होइन जानकार हुनु पर्यो नि त। यहाँको अब स्थापना कहिले भयो, यहाँ चाहिँ के गरिन्छ त, कहिले के गरिन्छ भन्ने कुरा चाहिँ म सकेसम्म यो भिडियोमा तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यतातिर चाहिँ नानीहरू पनि हामी के भनौँ त अब दर्शन गरेर चाहिँ फर्किने क्रम जारी रहेछ। एकदमै सिँढीहरू पार गर्दै गर्दै हामी चाहिँ मुख्यत तलको मन्दिरमा नै दर्शन गरिन्छ होला, तर योभन्दा माथिल्लो चरणमा चाहिँ डाँडा बाहेक चाहिँ केही पनि देखेन होइन। अनि यता चाहिँ पर्यटकीय स्थल भएको कारणले गर्दा मान्छेको घुइँचो पनि विशेष दिनहरूमा चाहिँ हुँदो रहेछ भनौँ न। आज पनि विशेष दिन नै भएको कारणले गर्दा हामी देख्न सक्छौँ है, सबैतिर सिँढीको व्यवस्था रहेछ। कतातिर लागौँ त, यहीबाट लागौँ त होइन, यहीबाट लागौँ। ल आज हामी घुम्न आएका छौँ। केही कुरा यसो भिडियोमा भनिदिनु पर्यो दाजु।
अब रमाइलो रमाइलोको लागि आएको।
एक चरणले त रमाइलो, एक चरणले त नयाँ ठाउँ मेरो लागि चाहिँ। मास्क चाहिँ धेरै करोडको भए पनि त अलि आनी 10 करोड जतिको चाहिँ नि माकस।
फुकाले होला होइन, 10 करोडको हो।
आम्बो, तपाईँ योभन्दा 3 वर्ष अगाडि भन्नुभयो होइन, यस्तो थियो त? थिएन है। कुलोको व्यवस्था गरेको रहेछ नि त, सिँढीहरू। आम्बो, ल टक्क हामी जाँदैछौँ। माथिल्लो भागमा चाहिँ हामी के के देख्छौँ त यहाँहरूलाई हामी देखाउँदैछौँ। गोसाइथान मन्दिरको बाहिरी अवतरण यस्तो छ। जङ्गल नै जङ्गलको बिचमा गोसाइकुण्डा मेला लाग्ने ठाउँ चाहिँ यही हो। र टफ स्थानमा हामी जाँदैछौँ अबको समयमा। वरिपरि जङ्गलको विशेष गरी रुख चाहिँ यसलाई के रुख?
सल्लाह।
सल्लाह रुख होइन, सल्लाहघारी नै, सल्लाहघारीको बिचबाट यो एकदमै सिँढीहरू पार गर्दै हामी माथि जाँदैछौँ। माथि चाहिँ के छ कुनै त्यो थाहा भएन, तर हामी जाँदैछौँ। यतातिर बाबुहरू हामी देख्न सक्छौँ। बाबुहरू कहाँबाट आएको?
हामी जङ्गलमा।
जङ्गल माथि के रहेछ?
मान्छे।
मान्छेहरू मात्र हो? मन्दिर छैन?
छ।
ए ल। गोसाईकुण्ड गोसाईथान मन्दिर दर्शनको क्रममा हामी यसरी मान्छेको भिडहरू देख्न सक्छौँ। फर्किने क्रम, आउने क्रम होइन, एकदमै जारी छ। यस्तो बवाल तरिकाले प्राकृतिक सुगन्धहरू हामी लिइरहेका छौँ। भिडियो चाहिँ सरङ हुँदैछ साथीहरू, हेर्नु होला है। अब थोरै समय मात्र लाग्छ नि त यो माथि टपमा पुग्नको लागि चाहिँ। अब के छ त होइन, खास त्यतातिर लाग्छौँ। अलि फास्ट आउनु नि दाजु ल। यस्तो बबाल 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 जङ्गलको बिचबाट सबैभन्दा टप स्थान यो गोसाईथान मन्दिरको टप स्थानमा हामी अबको समयमा आइपुगेका छौँ। सम्भवतः यो ठाउँ पर्यटकीय स्थल त हो, अनि रेलिङहरू पनि लगाएको रहेछ। यहाँबाट देख्न सक्छौँ बसदेखि लिएर आवत जावतको सबै साधनहरू लिएर चाहिँ यो ठाउँ घुम्नको लागि चाहिँ मान्छेहरू आउँदो रहेछ। यसो हेर्दाखेरि टपमा पनि रोड रहेछ है साथीहरू। यो चाहिँ तल बनेपादेखि धुलीखेलको बिच जुन के भन्छ त्यसलाई, बुटोल डाँडादेखि सिधै एक चरण चाहिँ घुमेर चाहिँ आउँदाखेरि चाहिँ यो ठाउँमा आइपुगिँदो रहेछ। हामी बसदेखि लिएर कार सार होइन सबै मान्छे हरू चाहिँ यसरी घुम्न आएको देखिरहेका छौँ। अब रेलिङहरू पार गर्दै हामी योभन्दा पनि कस्तो ठाउँ छ त हामी त्यतातिर लाग्दैछौँ। विशेष आजको शिवरात्रि दिनमा चाहिँ यो ठाउँतिर चाहिँ एकदमै बबाल रमाइलो हुँदो रहेछ होइन। पिकनिक आउनेदेखि लिएर डेक बजाइरहेको पनि हामीले चाहिँ उतातिर देख्न सक्छौँ भने यतातिर बबाल तरिकाले होइन आफ्नो ग्रुप बसेर चाहिँ तास खेल्ने होइन, त्यही हो कि एउटा रमाइलो गर्ने चाहिँ माहौल चाहिँ जम्दो रहेछ यो ठाउँमा। अब यो रेलिङहरू पार गर्दै अझै पनि हामी माथितिर लाग्दैछौँ साथीहरू। कति समय लाग्छ या भनौँ यसको अन्तिम भागमा चाहिँ के छ भन्ने कुरा त म तपाईँहरूलाई देखाउने नै छु। हामी चाहिँ बुटोल डाँडादेखि एकदमै यो उकालो बाटो चढ्दै यो सबैभन्दा टप स्थानमा आइपुगेका छौँ भने होइन। यसमा चाहिँ दुईवटा बाटो रहेछ। चण्डेश्वरी मन्दिरबाट माथि उकालो चढ्ने बाटोदेखि पनि हामी यो ठाउँमा चाहिँ आइपुग्न सक्दो रहेछ। फाइनल्ली योभन्दा अगाडिको समयमा चाहिँ म चाहिँ योभन्दा तल्लो भाग एकदमै यो टप स्थानमा चाहिँ आइपुग्न सकेका थिएन। अनि आज चाहिँ त्यस्तै भएर अब आइपुग्यौँ होइन। यो सबैभन्दा टप स्थानमा चाहिँ यो चाहिँ टावर हो त, यो टावर त होइन होला है। कस्तो यो माथि एउटा ठाउँ रहेछ, त्यसमा चढेर देखाउँछु ल साथीहरू। आउनु त दाजु। ठाउँ चाहिँ यस्तो रहेछ होइन। हामी चाहिँ माथि चढ्दैछौँ। फास्ट आउनु न, फास्ट। ओहो, अनि गोसाईथान मन्दिर घुमघाम गर्दै हामी चाहिँ यो सबैभन्दा टप ठाउँमा रहेको यो बस्नको लागि बनाएको रहेछ, छात्रावास टाइपको होइन। अनि हेर्नु न, सबैभन्दा टप क्या, एकदमै यो सहर भ्यालीको सबैभन्दा टप स्थान भनेको यही हो साथीहरू। वाह वाह, क्या बबाल छ, जङ्गलै जङ्गलको बिचमा आनन्द। वाह वाह, क्या बबाल छ यार। आम्बो यार। ल, आजको विशेष यो घुमघाम भिडियो हेरेर साथ दिनुभयो। Thanks for watching this video and don't forget to subscribe. म र वृख दाई मिलेर चाहिँ यसो आज घुमौँ न त भन्ने हिसाबले निस्किएर यो ठाउँमा आएर पनि केही कुराहरू क्याच गरेँ। भिडियो कतिको के कस्तो भएको छ होइन, जे जस्तो भए पनि हेरेर साथ दिनुभयो। एकदमै यस्तै अर्ग्यानिक भिडियोहरू चाहिँ म तपाईँहरू समक्ष एक्सप्लोर गर्न चाहन्छु होइन, अबको आउँदो समयहरूमा पनि। सो सबैजनाले च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। अनि यहाँबाट हामी छुट्टिन्छौँ, भिडियोमा चाहिँ छुट्टिएको देखाउँछु, अनि तल गएर चाहिँ प्लस पनि हुनसक्छ भिडियो। सो अहिलेको लागि चाहिँ हामी यहाँहरू समक्षबाट के हुन्छौँ त, बाई।